नेकपा एमाले कारवाही गरेपछि भीम रावल केही समय अघिबाट नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। नेकपा विवादपछि 10 बुँदे सहमति गरेर एमालेमै रहेका रावललाई पार्टीले पुस 10मा सङ्गठित सदस्यता खोसेको थियो। निरङ्कुश र अन्यायपूर्ण ढङ्गले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यको रूपमा जीवन प्रयत्न रहिरहने मेरो अवस्था रहेन। त्यसैले आज देश र जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भएँ, भीम रावलको भनाइरहेको छ। त्यसो त पार्टीले कारबाही गर्नुभन्दा केही दिन पहिलेबाटै उनी नयाँ पार्टी निर्माणको तयारीमा जुटेका थिए। कारबाहीमा पर्नुभन्दा केही दिन पहिले नै सुदूरपश्चिम प्रदेशसभा सदस्य डाक्टर तारा जोशीलाई आफूलाई साथ दिन आग्रह गरेका थिए। तर जोशीले तत्काल नै आफूले त्यस्तो मनसाय नबनाएको प्रतिक्रिया दिएका थिए। तपाईँले खोल्ने पार्टी कम्युनिस्ट त होला नि होइन? जोशीले रावललाई सोधेका थिए। त्यसको जवाबमा नाइ, अब गैर कम्युनिष्ट पार्टी खोल्छु, रावलको प्रतिक्रिया थियो। त्यसको केही दिनपछि एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि भीम रावल पार्टी निर्माणका लागि देश दौडामा छन्। रावलले आफू निकटकालाई पार्टीको मूल एजेन्डाका विषयमा केही छलफल गरेका थिए। अधिकांशले कम्युनिस्ट भन्दा गैर कम्युनिष्ट पार्टी निर्माण गर्न सुझाव दिएको उनी निकट स्रोतले जानकारी दिएको छ। त्यसो त अरूले आफ्नो आलोचना गरेको सहनै नसक्ने र आत्मआलोचना गर्नै नचाहने शीर्ष कम्युनिस्ट नेताहरूमध्ये रावल पनि अग्रस्थानमै आउँछन्। विरोधीलाई कसरी साइड लगाउने भन्ने सवालमा केपी ओली र रावलमा धेरै भए 19-20 को मात्रै फरक होला। अहिले ओलीको हात माथि पर्यो, रावलमाथि कारवाही भयो। कम्युनिस्ट घटकमा यताउता भइरहने नेता कार्यकर्ताहरूलाई उनको निरङ्कुश शैलीको राम्रो ज्ञान छ। आफ्नो शैलीप्रति परिचित कम्युनिस्टहरूले जम्का भेटमा नाइ भन्न नसके पनि साथ दिने छैनन् भन्ने पनि थाहा छ रावललाई। फेरि धेरै नेपालीको बानी हो कि उनीहरू बलेको आगो ताप्छन्। रावल भर्खर आगो बाल्न खोज्दैछन्। कम्युनिस्ट मात्रै भन्ने हो भने फेरि नाङ्लो भर्न सक्दैन कि भन्ने शङ्का छ उनलाई। त्यसैले उनी गैर कम्युनिस्ट नाम अगाडि सार्दैछन्। उनको गतिविधि हेर्ने हो भने भीम रावल सबैलाई आफ्नो वरिपरि नचाउन चाहने धम्काधम्की दिएर आफ्नो दुनो सोझ्याउने व्यक्ति हुन्। कुनै बेला पार्टीले मलाई मन्त्री नदिए, मैले चाहेको मन्त्रालय नदिए सुदूरपश्चिममा आगो बालिदिन्छु भनेर धम्क्याएर मन्त्रालय पट्काउने व्यक्ति पनि हुन् उनी। यसको ज्वलन्त साक्षी हुन् माधव कुमार नेपाल। माधव कुमार नेपाल पनि उनीबाट आजित थिए। नेपाललाई किन तपाईँले पार्टी फुकाउँदा भीम रावललाई समेट्न कोसिस नगरेको भनेर सोध्नुभयो भने उनले के जवाब दिन्छन् होला। तर भीम रावललाई तपाईँ किन एकीकृत समाजवादीमा नगएको भनेर सोधे भने उनले पनि अन्टसन्ट जवाब दिनेछन्। यदि उनी सत्य बोल्न डराएनन् भने म माधव कुमार नेपाललाई नेता मान्न तयार छैन भनेर भन्नेछन्। त्यति बेला भीम रावलको मनोविज्ञान के थियो भने एमाले छेद विच्छेद पार्ने र आफूले नेतृत्व हत्याएर मैले पार्टी जोगाउन यति गरे भनेर दम्भ देखाउने दशौं महाधिवेशनमा निर्वाचन हारेपछिका क्रियाकलाप हेर्दा स्पष्ट हुन्छ। अहिले उनी भन्छन्, जनताको हितको लागि नयाँ विकल्पमा हिँड्न बाध्य भए। यसो भन्नु अघि नै उनले नयाँ पार्टी गठन गर्ने बारेमा भनाइहरू सार्वजनिक छन्। ती व्यक्तिहरू जोसँग उनले पार्टीबाट निष्कासन हुनु अघि नै नयाँ पार्टी गठनबारे छलफल गरेका थिए, के ती व्यक्तिहरूले आगामी दिनमा पनि उनलाई विश्वास गरिराख्लान् त? जब माधव कुमार नेपालहरू नयाँ पार्टी गठन प्रक्रियामा लागे त्यति बेला जर्मनीमा भएका नेकपा एमालेका सदस्य एवं समर्थकहरूमा एक हलचल नै भयो। यस्तो लागेको थियो कि माधव कुमार नेपालले आफ्नो रगत पसिना प्रयोग गरेर लामो समय नेतृत्व गरेकाले उनी पार्टी विरुद्ध उत्रेलान्, तर त्यसो हुन सकेन। यतिखेर हिजो के भनियो र के गरियो भन्ने भन्दा पनि अब भीम रावलको र उनको राजनीतिक यात्रा कहाँसम्म पुग्ला र कसरी अगाडि बढ्ला भन्ने कुराहरूले महत्त्व राख्नेछ। कुनै पनि राजनीतिक सिद्धान्त प्राकृतिक सिद्धान्त नियमभन्दा अलग रहन्छ भन्ने हुँदैन। कार्ल मार्क्सले समाज विकास क्रमको व्याख्या गर्दा समेत प्राकृतिक नियम निषेध सिद्धान्तको व्याख्या गरेका थिए। जब सूर्य आफ्नै घेरामा नाचिरहँदा सूर्यको तेजले सूर्यबाट एउटा पत्थरको चोइटो अलगिन्छ र केही समय त्यसमा भएको तापक्रमको तेज सूर्यको र पृथ्वीको चुम्बकीय शक्तिले नसेलाउँदासम्म अन्तरिक्षमा अडिरहन्छ। त्यसपछि पृथ्वीमा खसेर कहीँ कतै आगो लाग्ने अथवा कहीँ कतै सानो वा ठुलो नोक्सान गर्छ। धेरैजसो पृथ्वीको एउटा अनकन्टार कुनामा माटामुनि पुगेर त्यसको अन्त्य हुन्छ। हामीले राजनीतिक पार्टीहरूमा पनि मूलधारबाट चोइटाइएर जानेहरूको यस्तै अवस्था देखिरहेका छौँ।